हाम्रो नयाँ टपिक नेपालको 2007 सालदेखि हालसम्मको शैक्षिक विकासका घटनाहरू। त नेपालको 2007 सालदेखि हालसम्मको शैक्षिक विकासका घटनाहरूमा के के दिएको छ हेरौँ। 2007 सालभन्दा अगाडि सङ्ख्यात्मक रूपमा शिक्षाका केही संस्था खोलेर सीमित व्यक्तिले केही मात्रामा शिक्षा लिने दिने काम भए पनि समग्रमा विश्व परिस्थिति र समयअनुसार राणाहरूले नेपालीहरूलाई शिक्षाको उज्यालो घामबाट टाढा राख्न खोजेका थिए। वास्तवमा राणा शासनकालमा राज्यका तर्फबाट शिक्षा विकास गर्ने काममा खास ध्यान दिएको थिएन। त राणाको अन्त हुँदा 98% नेपाली निरीक्षक थिए। अलिकति खुलेका विद्यालयहरू पनि भौतिक सुविधाको अभावमा शिक्षा विकास गर्न सक्षम थिएन। 2007 साल फागुन 7 गते, 2007 साल फागुन 7 गतेका दिन अन्तरिम सरकार गठन भएपछि शिक्षा सम्बन्धी काम गर्न शिक्षा विभागको बदलामा शिक्षा मन्त्रालय गठन भयो। यसपछि देशमा भएका शिक्षा विकासका योजनाहरू सँगसँगै आधुनिक शिक्षा विकासको युग पनि सुरुवात हुन गएको पाइन्छ। यहाँ नेपालको 2007 सालदेखि शैक्षिक इतिहासलाई संक्षेपमा प्रस्तुत गर्ने प्रयास गरेको छ। त यहाँ दिएको छ तिमीलाई मिति विक्रम सम्वतमा र घटनाहरू अथवा कार्यहरूको बारेमा। 2007 सालमा त प्रजातन्त्रको उदय भएको घोषणा, नयाँ मन्त्रीमण्डलको गठन, जसमा शिक्षा मन्त्री नृपजङ्ग राणा थिए। त्यसबेला नेपालको साक्षरता 2% र महिलाको साक्षरता 0.7% थियो। प्राथमिक स्कुल पाठशाला 321, प्राथमिक स्कुल पाठशाला 321 र माध्यमिक स्कुल 11 र उच्च शिक्षा अन्तर्गत एउटा कलेज त्रिचन्द्र थियो। र शिक्षा विभागको सट्टा शिक्षा मन्त्रालयको स्थापना। त 2007 फागुन 8 गतेबाट नेपाल दैनिक पत्रिका आवाज, नेपालको दैनिक पत्रिका आवाज 2000 कति भइहाल्यो, 7 फागुन 8 गतेबाट नेपालको दैनिक पत्रिका आवाज सिद्धिचरण श्रेष्ठको सम्पादकमा प्रकाशन सुरु भयो। अब 2008मा त श्रावण 22 गतेदेखि नेपालको राजपत्रको प्रकाशन सुरु। 2008 असार 22 कि श्रावण 22, 2008 श्रावण 22 गते, 2008 श्रावण 22 गतेदेखि नेपाल राजपत्रको प्रकाशन सुरु। पिण्डेश्वर महाविद्यालयको राजा त्रिभुवनद्वारा स्थापना, पिण्डेश्वर महाविद्यालयको राजा त्रिभुवनद्वारा स्थापना। पुरातत्व विभागको स्थापना 2009, 20 सदस्य शिक्षा बोर्डको गठन। उक्त बोर्डको सिफारिसमा 2010 साल चैतमा राष्ट्रिय शिक्षा बोर्डको गठन। नेपाल स्काउटको स्थापना 2010 वैशाख 1 गते नेपाल गजेटमा सूचना प्रकाशन गरी सबै जिल्लामा वाडा हाकिम अध्यक्षतामा जिल्ला शिक्षा समितिको गठन गरिएको। 2010 माघ 16 गते शैक्षिक विकेन्द्रीकरण गर्ने उद्देश्यले भौगोलिक भूभागलाई 7 क्षेत्रमा बाँडेर डिभिजनल इन्सपेक्टरको व्यवस्था। त ती क्षेत्रहरू धनकुटा, जनकपुर, काठमाडौँ, पोखरा, तौलिहवा, नेपालगञ्ज र सिलगढी थिए। युनेस्को को सदस्यता लिएको 2010मा। अनि शिक्षा विधान 2010 जारी, 2010 1-1 गते, 2010 1-1 गते। अब 7 सदस्यीय शिक्षा समितिको गठन प्रक्रिया सुरु। राष्ट्रिय शिक्षा बोर्ड सिफारिस अनुसार चैत महिनाको 9 गते राष्ट्रिय शिक्षा योजना गठन 2010 को कुरा हो, 46 सदस्य। अब राष्ट्रिय शिक्षक प्रशिक्षण केन्द्रको स्थापना, तर तालिम विक्रम सम्वत 2011बाट सुरु। युनेस्को सदस्य बनेको। 2011 नेपालमा शिक्षा नामक प्रतिवेदन राष्ट्रिय शिक्षा योजना आयोगद्वारा पेश। फागुन 16 गते राष्ट्रिय शिक्षक तालिम केन्द्रबाट शिक्षक तालिमहरूको सुरुवात। शिक्षित व्यक्तित्व 4.4%। 2012 असोज 18 गते देशको केन्द्रीय प्रशासनलाई 9वटा विभागमा विभाजन गर्दै शिक्षा र स्वास्थ्य विभाग पनि एउटा रहेको। राष्ट्रिय शिक्षा योजना आयोगको सिफारिसमा प्राय सबै आधार स्कुलहरू अङ्ग्रेजी स्कुलमा परिणत। चैत 18 गते त्रिभुवन विश्वविद्यालय कमिसन गठन। शिक्षण प्रशिक्षण तालिम सामग्री उत्पादन गर्ने अभिप्रायले लाजिमपाटमा एउटा मुद्रणालय स्थापना। पछि 2013मा कलेज अफ एजुकेसन अन्तर्गत ब्युरो अफ पब्लिकेसनमा परिणत गरी 2018 सालमा शिक्षा सामग्री उत्पादन केन्द्र र लेखक केन्द्रको रूपमा स्थापित। 2024 सालमा राजा महेन्द्रबाट जनक शब्द थप गरी जनक शिक्षा सामग्री केन्द्र नामाकरण गरियो र राष्ट्रिय शिक्षा योजना आयोगको सिफारिस अनुसार 2012 देखि नै आधार स्कुलहरू अङ्ग्रेजी स्कुलका रूपमा परिणत गरियो। 2013 आधार शिक्षा केन्द्रबाट उपत्यका बाहिर शिक्षक तालिम सुरु। नेपालमा गुम्ती शिक्षक तालिम कार्यक्रम प्रथम पटक सञ्चालन। योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात। प्रथम पञ्चवर्षीय योजनाको सुरु। आधार शिक्षा केन्द्र 2011 नर्मल स्कुल नामाकरण भएको। विद्यालयहरूको सङ्ख्या वृद्धि भएकोले त्यस्तो निरीक्षकको लागि प्राइमरी स्कुल डिभिजन खडा। 2013 भाद्र 24 गते कलेज अफ एजुकेसनको स्थापना गते 2014 भाद्र 24 पनि पाइन्छ। स्वर्गीय हेमराज शर्मा पाण्डेको निजी पुस्तकालय भारती भवन पुस्तकालयलाई सरकारले किनेर नेपाल राष्ट्रिय पुस्तकालय नाममा स्थापना। 2014 सालमा त यस सालमा शिक्षा प्रशासनलाई व्यवस्थित बनाउन 31वटा इन्सपेक्टर स्कुल अफिसरहरू खोलिए। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापना। नेपालभरि सबै स्कुलहरूमा पढाइको माध्यम नेपाली हुने व्यवस्था। 2015 शैक्षिक प्रशासनलाई 28 जिल्लामा विभाजन। राष्ट्रिय रूपमा राष्ट्रभाषाका रूपमा वैधानिक मान्यता भएको राष्ट्रिय खेलकुद परिषदको स्थापना। त्रिभुवन विश्वविद्यालयको भवन शिलान्यास। 2015 देखि नेपाली भाषाले राष्ट्रभाषाका रूपमा वैधानिक मान्यता पाएको। 2016 नेपालमा 32वटा प्रशासकीय जिल्लालाई 28वटा विभाजन गरी जिल्ला स्कुल निरीक्षण कार्यालयको स्थापना। 2016 सालमा आइपुग्दा नेपालको शैक्षिक प्रशासनमा 3वटा क्षेत्रीय स्तरका 7वटा डिभिजन र 28वटा सब इन्सपेक्टर अफ स्कुल अफिस रहेको। वैशाख 1 गतेबाट लागू हुने गरी प्राथमिक स्कुलको पाठ्यक्रम सरकारी तवरबाट प्रकाशित। पौष महिनामा कराचीमा भएको शिक्षा सम्बन्धी सम्मेलनले सन् 1980 सम्म सर्वव्यापी अनिवार्य शिक्षा उपलब्ध गराउने प्रस्ताव पारित। त्रिभुवन विश्वविद्यालयको स्थापना। त्रिभुवन विश्वविद्यालय ऐन 2016 जेठ 3 मा प्रकाशन भई असाढ 16बाट लागू भएको। भन्न खोजेको त्रिभुवन विश्वविद्यालयको स्थापना 2016 सालमा त त्रिभुवन विश्वविद्यालय ऐन 2016 जेठ 13 मा प्रकाशित। 2016 जेठ 13 मा ऐन प्रकाशित भई असाढ 16मा एक महिनापछि असाढ 16मा के भयो, लागू भयो। केन्द्रीय पुस्तकालयको उद्घाटन। नेसनल एजुकेसन काउन्सिल खडा। 2017 चैत 9 गते मार्च 22 1961मा त्रिभुवन विश्वविद्यालयको प्रथम दीक्षान्त समारोह सम्पन्न। 2018 नेपालमा 14 अञ्चल 75 जिल्लामा नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरेपछि 14 अञ्चल शिक्षा कार्यालय र 75 जिल्ला शिक्षा कार्यालय स्थापना। वैशाख 25 गते तत्कालीन शिक्षा मन्त्री विश्वबन्धु थापाको अध्यक्षतामा सर्वाङ्गीय राष्ट्रिय शिक्षा समितिको गठन र सोही वर्ष प्रतिवेदन पेश। 1967को पास जाँच अड्डालाई वैशाख 32 गतेबाट परीक्षा नियन्त्रण कार्यालयमा परिणत। 2018सम्म शिक्षितको सङ्ख्या 8.9% रहेको र नेपाल राष्ट्रिय पुस्तकालय सर्वसाधारणका लागि खुला। त्रिवीमा परीक्षाको माध्यमका रूपमा नेपाली स्वीकार गरिएको। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन तथा प्रतिवेदनको प्रस्तुत। परीक्षा सम्बन्धी कार्य गर्ने अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा गाभिएको। पाठ्य पुस्तक लेखन र उत्पादनका लागि अमेरिकी सहयोगमा शिक्षा सामग्री केन्द्रको स्थापना। 2018मा शिक्षा मन्त्रालयको पुनर्गठन गरियो। 2019मा 75 जिल्लामा शिक्षा निरीक्षकको कार्यालय बिजिसिनी खडा भएको र प्राविधिक एवं व्यावसायिक तालिमको लागि बलाजु स्थित मेडिकल प्रशिक्षण केन्द्र र बुटवल टेक्निकल इन्स्टिच्युटको स्थापना। शिक्षा ऐन जारी पहिलो ऐन 2019मा। शिक्षा ऐन जारी पहिलो ऐन 2019मा। माध्यमिक शिक्षक सङ्घको स्थापना 2019मा। त 2020 माघ 13बाट झापा जिल्लामा निशुल्क तथा अनिवार्य प्राथमिक शिक्षाको सुरुवात। प्रथमा र मध्यमा परीक्षाको समाप्ति। डाक्टर इसाबेल ग्रान्ट नाम गरेकी नेत्रहीन अमेरिकी महिला नेपाल भ्रमण आउँदा नेपालमा पनि नेत्रहीनको सहयोग गर्न आग्रह। 2021 साझा प्रकाशनको स्थापना। शिक्षा मन्त्रालयले नियमित रूपमा तथ्याङ्क सङ्कलन र प्रकाशन गर्न सुरु। 2022 फागुन 12 गते 20 जिल्लामा, 2023 सालमा 12 जिल्लामा र बाँकी 43 जिल्लामा 2024 सालमा विकेन्द्रीकरण योजना लागू। त फेरि 2022 फागुन 12 गते 20 जिल्लामा, 2022 फागुन 12 गते 20 जिल्लामा, 2023 सालमा 12 जिल्लामा र बाँकी 43 जिल्लामा 2024 सालमा विकेन्द्रीकरणको योजना लागू। असोज 11 गते राष्ट्रिय दल गठन। स्नातक र स्नातकोत्तर प्रथम पास गरेका सबै राष्ट्रिय सेवा दलमा अनिवार्य रूपमा एक वर्ष काम गर्नुपर्ने व्यवस्था गरिएको अथवा भएको। शिक्षण महाविद्यालयमा एमएड पढाइ सुरु। 2023 पहिलो शिक्षा नियमावली प्रकाशित, जसमा जीसिनी र विद्यालय सञ्चालन समितिको काम तोकिएको थियो। बागमती, नारायणी र गण्डकी अञ्चलका 20 जिल्लाका प्राथमिक विद्यालयमा पठाउन चाहने र शिक्षक बन्न चाहने शिक्षक लाइसेन्स अर्थात् शिक्षण अधिकार पत्र लिनुपर्ने 2023 सालमा। अनि 2011 सालमा खुलेको आधार शिक्षक तालिम केन्द्रको नाम प्राथमिक शिक्षक शिक्षण केन्द्र बनाइयो। अनि त्यस पछाडि दिएको छ 2000 कति सालको कुरा हो, 23 सालको कुरा हो। अब दुर्गम क्षेत्रमा प्राथमिक शिक्षकहरूका लागि विस्तार तालिम कार्यक्रम सञ्चालन, सांस्कृतिक शिक्षा सुधार परामर्शदात्री समितिको गठन, science teaching enrichment programme STEP कार्यक्रम सञ्चालन गर्न USAID र नेपाल सरकारबीच सम्झौता, बाल मन्दिर नक्साल बाहिर स्कुलको स्थापना जेठ 19 गते 2023 को कुरा हो। र भक्तपुरमा व्यावसायिक प्रशिक्षण केन्द्र स्थापना, प्राथमिक शिक्षण सङ्गठन गठन 2024 जेठ 19 गते, 2024 जेठ 19 गते मतलब सानो ठिमीमा व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना, शिक्षा विकास सामग्री केन्द्रको स्थापना, राष्ट्रिय सल्लाहकार परिषदको गठन 2025, शिक्षा ऐन 2025 जारी, college of education science education program र गणित विषयमा program for revision and improvement mathematics education prime सञ्चालन 2026, नेपाल अन्धा अपाङ्ग सङ्घको स्थापना, केशर पुस्तकालय सर्वसाधारणका लागि खुल्ला, युनिसेफको सहयोगमा टिचिङ एडुकेटर ट्रेनिङ प्रोग्राम सुरु 2027, युनेस्को आर्थिक सहयोगमा equal access of women to education program सञ्चालन भई 2028मा पोखराबाट सुरु। अनि शिक्षा ऐन 2025 को कार्यान्वयनका लागि शिक्षा नियमावली 2027 कार्तिक 1 गतेका दिन 2018 सालमा स्थापित 14 अञ्चल शिक्षा अधिकारी कार्यालय सबै खारेज गरी 29 जिल्लामा जिल्ला शिक्षा अधिकारी र बाँकी सबै जिल्लामा रापअ प्रथम श्रेणीका जीसी नै कायम भएको र माध्यमिक तह प्राथमिक शिक्षक सङ्घमाथि प्रतिबन्ध। 2028 कार्तिक 15मा नयाँ शिक्षा योजना राशिपयो लागू भएको, शिक्षा ऐन 2028 जारी भएको र 5वटा क्षेत्रीय शिक्षा निर्देशनालय र 75वटा जिल्ला शिक्षा कार्यालयहरू स्थापना गरिएको, महिला शिक्षा कार्यक्रम सुरु। Equal access of women to education programme कार्यक्रम पोखरामा लागू। भाद्र 5 गते पाठ्यक्रम विकास केन्द्रको स्थापना। देशभरि सबै पाठ्यक्रम लागू गर्ने कार्यको थालनी। जनक शिक्षा सामग्री लिमिटेडबाट उत्पादित शैक्षिक सामग्री साझा प्रकाशनबाट वितरण। प्रमाणपत्रहरूको स्तर निर्धारण गर्न स्तर निर्धारण समितिको गठन। 2029 श्रावण 1बाट प्राविधिक अध्ययन संस्थामा उच्च शिक्षातर्फ योजना लागू। युद्धकला पाठशाला कला महाविद्यालयमा परिणत। हालको ललित कला क्याम्पस। 2030 निम्न माध्यमिक निरीक्षक नराखी प्रावि र मावि निरीक्षक मात्र राख्ने व्यवस्था। 1985मा स्थापित राजकीय आयुर्वेदिक विद्यालय विक्रम सम्वत 2030 साउन 1बाट त्रिवि चिकित्सा शास्त्र अध्ययन संस्थामा परिणत भएको। त्यस्तै 1987मा खुलेको टेक्निकल स्कुल इन्जिनियरिङ इन्स्टिच्युटमा परिणत। विशेष शिक्षा परिषदको गठन। 2031 वीरेन्द्रबाट प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा। फागुन 12 31 फागुन 12 2031 फागुन 12बाट शिक्षा दिवस मनाउन थालियो। आयुर्वेद विद्यालय त्रिवि चिकित्साशास्त्र संकायमा गाभियो। राष्ट्रिय शिक्षा पद्धतिको योजनाको महावधि मूल्याङ्कन भएको। 2032 यो आर्थिक वर्षबाट देशभरका 25 दुर्गम विद्यालयमा निशुल्क पाठ्यपुस्तक वितरण गर्न थालिएको हो। 2034 राष्ट्रिय शिक्षा पद्धतिको योजना। 2028 देखि 32को मध्यावधि मूल्याङ्कन। 2035 प्राविधिक तथा व्यावसायिक शिक्षा निर्देशालय खडा। शिक्षा मन्त्रालयको पुनर्गठन गरियो। 2037 यो आर्थिक वर्ष आबबाट निजामती स्तरमा कलेज स्थापना गर्न स्वीकृति प्रदान। नेपाल रेडियोको माध्यमबाट शिक्षण तालिम सुरु दिन। दिल्लीराम कल्याणी रेग्मी पुस्तकालय तथा सङ्ग्रहालयको स्थापना गरी नेपाल सरकारलाई विशेष पछिको बकसपत्र गरी अर्पण। डाक्टर दिल्ली रमन रेग्मीको निधनपछि शिक्षा मन्त्रालयले 2060बाट विकास समितिको गठन गरी सञ्चालन गर्ने व्यवस्था गर्यो र 2061 पुस 3 गते सर्वसाधारणका लागि खुला गरियो। अनि निरीक्षक एकाइ परियोजना लागू। दाङ, ललितपुर, झापा, बझाङ र कास्की निरीक्षण एकाइको स्थापना। कर्णाली प्राविधिक शिक्षालयको स्थापना। आधुनिक प्राविधिक शिक्षालयको सुरुवात। 2038 विशेष शिक्षा परिषदको गठन। जनसङ्ख्या शिक्षा परियोजनाको सुरुवात। ग्रामीण विकासका लागि सेती परियोजना सुरु। शिक्षा ऐन 2028को तेस्रो संशोधन भएपछि विद्यालय सञ्चालन समितिको व्यवस्था। राष्ट्रिय पाठ्यक्रम कार्यान्वयन योजना लागू। 2029 संस्कृत सुधार सुझाव टोली प्रतिवेदनको पेश। भाद्र 1 गते 2039 भाद्र 1 गतेबाट राजा रणधीर सुब्बाको अध्यक्षतामा शाही उच्च शिक्षा योजना गठन भएको। सन् 1982देखि एसियाली विकास ब्याङ्कको सहयोगमा विज्ञान शिक्षा परियोजना सुरु। कतिबाट? 2082देखि। 2082देखि एसियाली विकास ब्याङ्कको सहयोगमा विज्ञान शिक्षा परियोजना सुरु 2082 सालदेखि। 39मा व्यवस्था गरियो 1982देखि। कुरा बुझेको बुझेन? 1982देखि। अब 1982देखि तिमीले बुझ्नु पर्यो। 2039 सालको कुरा हो, 39 सालको कुरा हो, 2039 सालको कुरा हो र सन् 1982देखि नै एसियाली विकास ब्याङ्कको सहयोगमा विज्ञान शिक्षा परियोजना सुरु भएको। 2040मा हेर्नुहोस्, शाही उच्च शिक्षा आयोगले प्रतिवेदन बुझाएको। 2041 प्राथमिक शिक्षा परियोजना विश्व बैङ्कको ऋण सहयोग र युनिसेफको प्राविधिक सहयोगमा सञ्चालन भएको। डाक्टर सुरेश राज शर्माको अध्यक्षतामा शिक्षा सम्बन्धी सदस्य अध्ययन गरी सुझाव पेश गर्न 3 सदस्यीय कार्यटोली। 2042 तत्कालीन सरकारले पञ्चायती व्यवस्थाको रजत जयन्ती अवसरमा राष्ट्रिय मूलनिधि 2049 प्रकाशमा ल्याएको। यसले मूलत सन् 2000सम्म आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्य राखेको थियो। शिक्षा पनि एक आधारभूत आवश्यकता रहेको। 2043 शिक्षाशास्त्र अध्ययन संस्थालाई शिक्षाशास्त्र अध्ययन संकायमा परिणत। महेन्द्र संस्कृत विश्वविद्यालय दाङको बेलझुन्डीमा उद्घाटन। 2044 कक्षा 4 र 5मा निशुल्क पाठ्यपुस्तक वितरण गर्ने व्यवस्था सुरु। 2045 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम ऐनमा पारित। 2046 हेर्नुहोस्, 2046मा के के भन्छ, 2046 फागुन 13मा कति, 2046 फागुन 13मा शिक्षा मन्त्रीको अध्यक्षतामा 13 सदस्य, 2046 फागुन 13मा, 2046 फागुन 13मा शिक्षा मन्त्रीको अध्यक्षतामा 13 सदस्य उच्च माध्यमिक शिक्षा परिषदको गठन र उच्च माध्यमिक शिक्षा ऐन जारी भएको कार्तिक 1 गते। 2047 फागुन 14 गते 15 सदस्य राष्ट्रिय शिक्षा आयोगको गठन। 2048 काठमाडौँ विश्वविद्यालयको स्थापना, निजी क्षेत्रको पहिलो विश्वविद्यालय। 2049 राष्ट्रिय शिक्षा आयोगले 2049 असार 14 गते प्रधानमन्त्री समक्ष प्रतिवेदन पेश। शिक्षा नियमावली 2049 लागू भएको पौष 20मा। फागुन 4 गते सरकारले प्राथमिक विद्यालयमा भर्ना गर्नुपर्दा जन्म दर्ता प्रमाणपत्र अनिवार्य रूपले पेश गर्नुपर्ने निर्णय गरेको। विद्यालयमा भर्ना हुँदा जन्म दर्ता प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्थाको सुरुवात। माघ 2 गते शिक्षा तथा सांस्कृतिक मन्त्रालयको नाम शिक्षा, सांस्कृतिक तथा समाज कल्याण मन्त्रालयमा परिणत। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो BPEP 1 लागू, BPE 1 लागू 2049मा। अनि उच्च माध्यमिक शिक्षा सञ्चालन, उच्च माध्यमिक शिक्षा कोषको सञ्चालन 2049 साउनदेखि +2 को लागि 2049 साउनदेखि +2 को कक्षा सञ्चालन गर्ने निर्णय। विद्यालय निरीक्षण प्रक्रिया सुधार गर्ने निरीक्षक पद वृद्धि। 2050 राष्ट्रिय भाषा नीति सुझाव आयोगको प्रतिवेदन पेश। 2 मङ्सिर 2050 मङ्सिर 7 गते विश्वविद्यालय अनुदान आयोग ऐन पारित गरियो। अनौपचारिक शिक्षा परिषदको स्थापना, नेपाल स्काउट ऐनमा पारित। शैक्षिक जनशक्ति विकास केन्द्र NCED को स्थापना। 51 पूर्वाञ्चल विश्वविद्यालय विराटनगरमा स्थापना। 2052 नेपालमा प्रथम ब्रेल पुस्तकालय स्थापना। श्री मोहम्मद आलम खाँको अध्यक्षतामा मद्रसा जाँचबुझ कार्यदल गठन। तत्कालीन युवराज दिपेन्द्रबाट काठमाडौँ विश्वविद्यालयको उद्घाटन। बाल पुस्तकालय इकाइको स्थापना। फागुन 7 गतेदेखि नेपाल टेलिभिजनबाट दूर शिक्षा कार्यक्रम प्रसारण। शिक्षाका लागि खाद्य कार्यक्रम परियोजना FFEF लागू। 2053 पोखरा विश्वविद्यालय ऐनको जारी। अनि विशेष शिक्षा नीति 2053 पारित। अनि अनौपचारिक कतिको कुरा हो, 53 हो। अनि त्यस पछाडि के हुन्छ, 54मा 53मा अनौपचारिक शिक्षाको पाठ्यक्रम स्वीकृति। अब 2054मा हेर्नुहोस्, पोखरा विश्वविद्यालयको स्थापना, विद्यालय निरीक्षक किताबखानाको स्थापना। तत्कालीन शिक्षा मन्त्री देवी प्रसाद ओझाको अध्यक्षतामा 26 सदस्य उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन। 2055 बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको गठन। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक। 2056 औपचारिक शिक्षा केन्द्रको स्थापना। जेठ 9 गते शिक्षा विभागको स्थापना। राष्ट्रिय शिक्षक सेवा आयोग गठन भएको र शिक्षा ऐन 2028 को सातौं संशोधन 2058बाट शिक्षक सेवा आयोगको नामाकरण। 2056 सालमा हेर्नुहोस्, अनौपचारिक शिक्षा केन्द्रको स्थापना भयो। 2056 जेठ 9 गते शिक्षा विभागको स्थापना भयो। 2056मा नै राष्ट्रिय शिक्षक सेवा आयोगको गठन भएको हो र शिक्षा ऐन 2028 को सातौं संशोधन 2058बाट शिक्षक सेवा आयोग नामाकरण। 2057मा शिक्षा मन्त्रालयको नाम शिक्षा तथा खेलकुद शिक्षा 2057 शिक्षा मन्त्रालयको नाम शिक्षा तथा खेलकुद मन्त्रालय नामाकरण गरिएको। 2058 शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको गठन र प्रतिवेदन सार्वजनिक। शिक्षा ऐनको सातौं संशोधन मार्फत सामुदायिक र संस्थागत गरी दुई प्रकार विद्यालय रहने व्यवस्था। 2059 शैक्षिक सुधारका लागि शिक्षा मन्त्रालयमा 29 बुँदे कार्यक्रम जारी। यस कार्यक्रम अनुसार 2060 वैशाखदेखि कक्षा 1 देखि अङ्ग्रेजी अनिवार्य भएको। शिक्षा नियमावली 2049 खारेज गरी शिक्षा नियमावली 2059 लागू गरिएको र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालको स्थापना 2059मा। अनि 2060 कक्षा 1बाट अङ्ग्रेजी अनिवार्य। असार 5 गते जयराम गिरीको संयोजक शुल्क निर्धारण समितिको प्रतिवेदन पेश गरिएको। 2061 लुम्बिनी बौद्ध विश्वविद्यालय अध्यादेश जारी। माध्यमिक शिक्षा केन्द्र र दूर शिक्षा केन्द्रलाई एकीकृत गरी शैक्षिक जनशक्ति विकास केन्द्रमा गाभिएको। आर्थिक वर्ष 2061-62 श्रावणबाट सबैका लागि शिक्षा सन् 2000 देखि 2009 कार्यक्रम लागू। सर्वप्रथम विद्यार्थी भर्ना अभियान मनाउन सुरु वैशाख 7 देखि 12। 2061 5 29 गतेदेखि लागू हुने गरी शिक्षा मन्त्रालय र अन्तर्गतका निकायको पुनर्संरचना गरिएको। 2062 लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना। 62 वैशाख 2 गते 10 सम्म नेपालभरि भर्ना अभियान सञ्चालन। शैक्षिक जनशक्ति विकास केन्द्रको तालिम नीति 2062 जेठ 14मा स्वीकृति। 2063 अनौपचारिक शिक्षा नीति 2062 स्वीकृति। 2064 पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना। 2064मा नै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सिप विकास समिति नीति 2064 स्वीकृति। 2065 शिक्षा तथा खेलकुद मन्त्रालयलाई छुट्याई शिक्षा मन्त्रालय र खेलकुद मन्त्रालयमा विभाजन। 2066 आब 2066 देखि विपन्न र लक्षित माध्यमिक विद्यालय छात्रवृत्ति परियोजना 15 जिल्लामा लागू। विद्यालय क्षेत्र सुधार कार्यक्रम SSRP को भाद्र 4बाट लागू। शैक्षिक गुणस्तरीय परीक्षा केन्द्र ERO को स्थापना कार्तिक 13 गते र विद्यालय क्षेत्र सुधार कार्यक्रम SSRP कार्यक्रम लागू गर्न स्वीकृति। 2067 कृषि तथा पशु विज्ञान विश्वविद्यालय, मध्यपश्चिमा विश्वविद्यालय र सुदूरपश्चिमा विश्वविद्यालय आर्थिक वर्ष 2067-68बाट खुलेका हुन्। अब 67-68बाट दिवा खाजा कार्यक्रम, मिड डे मिल कार्यक्रम 11 जिल्लामा सञ्चालन। अब 67-68बाट मातृ तथा शिशु स्वास्थ्य स्याहार कार्यक्रम MCHC र जिल्लाका 42वटा गाविसमा सञ्चालित। त्रिवि अन्तर्गत विज्ञान तथा प्रविधि अध्ययन संस्था व्यवस्था शिक्षा शास्त्र मानविकीतर्फ प्रमाणपत्र तहमा भर्ना नलिने निर्णय कार्यक्रम। अब हेर 2067को एकचोटि फेरि पढ्नु पर्यो होइन। त कृषि तथा के भइहाल्यो, कृषि तथा पशु विज्ञान विश्वविद्यालय, मध्यपश्चिमा विश्वविद्यालय र सुदूरपश्चिमा विश्वविद्यालय अब 67-68बाट खुलेको। अब 67-68बाट दिवा खाजा कार्यक्रम, मिड डे मिल कार्यक्रम 11 जिल्लामा सञ्चालन। अब 67-68बाट मातृ तथा शिशु स्वास्थ्य स्याहार कार्यक्रम MCHC र जिल्लाका 42वटा गाविसमा सञ्चालित। त्रिवि अन्तर्गत विज्ञानतर्फ प्राविधिक अध्ययन संस्था व्यवस्थापन शिक्षाशास्त्र मानविकी प्रमाणपत्र तथा तहमा भर्ना नलिने निर्णय कार्यान्वयन। अनि त्यस पछाडि 68मा शिक्षा मन्त्रालय अन्तर्गत प्राविधिक शिक्षाका लागि इभेन्ट परियोजना स्थापना। शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट कक्षा 8 का विद्यार्थीको राष्ट्रिय उपलब्धि परीक्षण कार्य सम्पन्न। साथै शिक्षा मन्त्रालय अन्तर्गतका निकायको कार्य सम्पादन परीक्षण कार्यको सुरुवात गरिएको। 2068 सालको राष्ट्रिय जनगणना अनुसार 2068 सालको राष्ट्रिय जनगणना अनुसार साक्षरता प्रतिशत 65.9% पुगेको, जसमा पुरुष 75.1 र महिला 54.4% रहेको थियो। अब 2069मा अनौपचारिक शिक्षा तथा साक्षर नेपाल अभियान कार्यक्रम कार्यान्वयन निर्देशन 2069 माघ 4 गते मन्त्री परिषदबाट स्वीकृति। साक्षर नेपाल अभियान 69देखि 72 अवधारणा पत्र नेपाल सरकार मन्त्री परिषदबाट असोज 14मा स्वीकृति। अनि विश्वविद्यालय शिक्षा सूचना तथा सञ्चार प्राविधिक प्रयोग सम्बन्धी निर्देशिका 2069 जारी। शिक्षा मन्त्रालय केशर महलबाट सिंहदरबारमा सरेको। नेपालमा गेम्स पेपरमा प्रतिबन्ध लगाएको। 2070 शिक्षा मन्त्रालयको पुनः संरचना सक्षमतामा आधारित भनिएको आधारभूत शिक्षा 6 देखि 8 पाठ्यक्रम 2069 कक्षा 6बाट लागू गरियो। विक्रमसम्म 2072 साल पश्चात पहिलो पटक शिक्षक सेवा आयोगबाट शिक्षक पदपूर्तिका लागि लिखित परीक्षा सञ्चालन र सिफारिस। राष्ट्रिय अनौपचारिक शिक्षा परिषदबाट 95% भन्दा बढी साक्षर भएका गाविस जिल्लालाई साक्षर गाविस नगरपालिका जिल्लामा घोषणा गर्न सकिने निर्णय। कक्षा 3 र 5 का विद्यार्थीहरूको राष्ट्रिय उपलब्धि परीक्षण गरिएको। 2071 वार्षिक बजेट व्यक्तित्व वक्तृत्व मार्फत साक्षर नेपाल अभियान सम्पन्न गर्न आब 71-72लाई निरीक्षण उन्मूलन वर्षको रूपमा मनाउने व्यवस्था। प्राविधिक तथा व्यावसायिक धारतर्फ माध्यमिक तह एसएलसी परीक्षा अक्षराङ्क लागू गर्ने निर्णय 2071 देखि गर्ने निर्णय 2071 देखिको प्राविधिक एसएलसीमा 6 ग्रेड तोकिएको। अमेरिकन सहयोगमा राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम NEGRP कार्यक्रम लागू। राष्ट्रिय पाठ्यक्रम स्वरूपमा परिमार्जन, स्थानीय पाठ्यक्रम प्रारूप विकास। 2072 सालको एसएलसी परीक्षामा साधारण तथा प्राविधिक दुवैतर्फ अक्षराङ्क पद्धति लेटर ग्रेडिङ लागू हुने निर्णय भएको। यसमा अघिल्लो वर्षका 6वटा ग्रेडलाई बढाएर 9वटा ग्रेड बनाइएको। 2073 कक्षा 9 देखि 10 को पाठ्यक्रम सक्षमतामा आधारित बनाई परिमार्जन भई शैक्षिक सत्र 2073 देखि कक्षा 9बाट लागू भएको। अब 73-74 देखि एसएसडिपी कार्यक्रम लागू। अनि भूकम्प प्रभावित 11 जिल्लाका 100 विद्यालय भर्चुअल क्लासरुमको सुरुवात। शिक्षकको क्षमता प्रारूप र शिक्षकको पेसागत विकास प्रारूप स्वीकृति चैत 3 गते। अक्षराङ्क मूल्याङ्कन पद्धति लेटर ग्रेडिङको निर्देशिका जारी र कार्यान्वयन। 2073 वैशाख 5 गतेलाई निशुल्क पाठ्यपुस्तक वितरण दिनका रूपमा मनाइयो। शिक्षा ऐन 2028 को आठौँ संशोधन 2073मा भएको। 1910 देखि सञ्चालित कक्षा 10 को अन्त लिइने गरेको एसएलसी परीक्षा माध्यमिक शिक्षा परिषद सेकेन्डरी एडुकेसनल एक्जामिनेसनका रूपमा रूपान्तरण भएको र शिक्षा ऐन 2028 को आठौँ संशोधन 2073 अनुसार शैक्षिक गुणस्तर परीक्षण केन्द्र कानुनी रूपमा स्थायी संरचना स्थापना भएको। कक्षा 8मा शैक्षिक सत्र 2074बाट र कक्षा 11मा यसै शैक्षिक 2073बाट अक्षराङ्क पद्धति लेटर ग्रेड लागू गरिएको। शिक्षा ऐन 2028 को आठौँ संशोधन 2073 जारी भई नेपालको संविधान 2072 को मर्म अनुसार व्यापक परिवर्तन भएको। 2073 3/15मा स्वाभाविक उच्च माध्यमिक शिक्षा परिषद खारेज भई सोको सट्टा राष्ट्रिय परीक्षा बोर्ड 2073 3/16मा गठन भएको। नेपाल खुला विश्वविद्यालय ऐन 2073 जारी भएको। समावेशी शिक्षा नीति 2073 जारी गरिएको। 2073 9/26। 2074मा हेर्नुहोस्, नेपालको संविधान 2072 अनुसार 2074 सालमा 753 स्थानीय तहको निर्वाचन भए पश्चात विद्यालय शिक्षा कक्षा 0 देखि 12 को व्यवस्थापन स्थानीय तहबाट गर्ने कार्य प्रारम्भ। स्थानीय तहमा शिक्षक तलब भत्ता, पाठ्यपुस्तकको रकम, छात्रवृत्ति लगायतका शीर्षकको रकम सोझै केन्द्रबाट स्थानीय तहमा निकासा भएको र स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाउँपालिका नगरपालिकाको कार्यक्षेत्रमा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी 23वटा विषय क्षेत्रमा अधिकार प्रदान गरियो र 2074 कार्तिक 6मा शिक्षा ऐन 2028 को नवौँ संशोधन भएको र शिक्षा मन्त्रालयको नाम शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालय बनाइयो र मन्त्री परिषद 2074 12/27 को निर्णय अनुसार जिल्ला शिक्षा कार्यालय खारेज चैत 28 को पत्रबाट भई नयाँ नाम शिक्षा विकास तथा समन्वय एकाइ बनाई पुनः संरचना। त के नाम बनाइयो? शिक्षा विकास समन्वय एकाइ। नाम के बनाइयो त? शिक्षा विकास समन्वय एकाइ। खारिज के गर्यो? जिल्ला शिक्षा कार्यालय खारिज र जिल्ला शिक्षालय खारिज गरी चैत 28 गते पत्रबाट भई नयाँ नाम के राख्यो? शिक्षा विकास तथा समन्वय एकाइ बनाई पुनः संरचना गरियो। 2074 फागुनसम्म 45 जिल्ला साक्षर जिल्लाका रूपमा घोषित भएको र 2074 सालमा म्याग्दी, पर्वत, रसुवा, खोटाङ हुँदै सुनसरीको 45 जिल्लाका रूपमा घोषित। 2075मा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद मिति 2075 जेठ 28 जेठ 18 गते, मतलब मिति 2075 जेठ 18 गते को स्वरूप तथा आधारहरू तयार गर्नुका साथै 2075 5/2 को बैठकले प्रारम्भिक बाल विकास शिक्षादेखि कक्षा 12 सम्मको पाठ्यक्रम संरचना सिफारिस गरेको स्वीकृति। 2075 2/26मा नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार तत्कालीन शिक्षा विभाग शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्र खारिज भई शिक्षा तथा मानव स्रोतको विकास केन्द्रको गठन भएको। अनि त्यस पछाडि नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार 7वटा प्रदेश तहमा शिक्षा समेत हेर्ने गरी सामाजिक विकास मन्त्रालय गठन। सामाजिक विकास मन्त्रालय अन्तर्गत विभागीय स्तरको निकायका रूपमा शिक्षा विकास निर्देशनालय गठन। साबिकको क्षेत्रीय शिक्षा निर्देशनालय विघटन भएको र साबिकको केन्द्रीय सरकार अन्तर्गत 29वटा शैक्षिक तालिम केन्द्रहरू खारेज भई प्रदेश सरकार अन्तर्गत शिक्षा 7 प्रदेशमा एक एकवटा शिक्षा तालिम केन्द्रको स्थापना। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 75 6 2 मा जारी भएको यसबाट संवैधानिक रूपमा प्राप्त शिक्षा सम्बन्धी मौलिक अधिकार कार्यान्वयन गर्ने बाटो खुलेको। हरित विद्यालय कार्यक्रम कार्यान्वयन निर्देशिका 2075 जारी। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 जारी। 2075 11 10 मा भई चिकित्सा शिक्षा आयोग स्थापना गठन भएको र NEGRP कार्यक्रम अन्तर्गत SSDP का तर्फबाट 4 जिल्ला ताप्लेजुङ, धनुषा, रसुवा र तनहुँ जिल्ला थप। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको मिति 2075 चैत 22 गते आधारभूत कक्षा 1-3 को एकीकृत पाठ्यक्रम परीक्षण स्वीकृति 2076। सबै बालबालिकालाई विद्यालय पठाऊ, नेपाललाई शिक्षितहरूको देश बनाऊ भन्ने आदर्श वाक्यका साथ विद्यार्थी भर्ना अभियान 2076 प्रारम्भिक गरिएको। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको मिति 2076 5/19 बैठकबाट राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृति गर्न सिफारिस गरेको। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय 2076 5/20 को निर्णयबाट स्वीकृति भएको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2021 मा परिमार्जन भई राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 जारी। आधारभूत तह 1-3 को पाठ्यक्रम 2076 स्वीकृति भएको। कार्तिक 18 को मन्त्री परिषद निर्णयबाट राष्ट्रिय शिक्षा नीति 2076 जारी गरिएको र पहिलो पटक स्वीकृत शिक्षा नीति आएको। यस नीतिले साबिक 1 शैक्षिक जनशक्ति विकास केन्द्रको तालिम 2062 2 अनौपचारिक शिक्षा विकास शिक्षा नीति 2063 3 प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति 2069 मा 4 उच्च शिक्षा नीति 2072 5 मा अपाङ्गता भएका बालबालिकाहरूका लागि समावेशी शिक्षा नीति 2073 खारेज गरी यी सबै नीतिलाई एकीकृत गरेको। त नेपाल सरकार मन्त्री परिषदबाट मिति 2076 5/26 मा राष्ट्रिय विज्ञान प्राविधिक तथा नवप्रवर्धन नीति 2076 जारी। राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षर दिवस भाद्र 22 अनि 2076 सेप्टेम्बर 8 2019 को नारा हामी सबै प्रण सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण रहेको। 2076लाई साक्षर नेपाल वर्ष मनाउने निर्णय तर प्रारम्भिक रूपमा कार्यान्वयन नभएको। 2076 असोज 1 गते सातौं राष्ट्रिय विज्ञान दिवसका नारा विज्ञान प्रविधि र नवप्रवर्धन सामाजिक आर्थिक रूपान्तरण रहेको। सामुदायिक विद्यालयमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगशाला स्थापना सम्बन्धी कार्यान्वयन 2076 स्वीकृति। एकीकृत विद्यालय शैक्षिक सूचना व्यवस्थापन प्रणाली IEMIS व्यवस्था गरी शैक्षिक सत्र 2076 देखि लागू गरिएको। यसबाट सबै स्थानीय तह अन्तर्गतका सबै तह र प्रकारका विद्यालयहरूको विद्युतीय एकीकृत IEMIS मा जोड्ने व्यवस्था भएको। सामुदायिक विद्यालयमा सेनिटरी प्याड वितरण तथा व्यवस्थापन कार्यविधि 2076, शिक्षक दरबन्दी मिलान तथा व्यवस्था कार्यविधि 2076, शिक्षण स्वयंसेवक परिचालन कार्यविधि 2076, कार्यक्रम विकास केन्द्रबाट प्रकाशित हुने लिखित सामग्री सम्पादन र प्रकाशनका लागि वर्ण विन्यास, भाषा र टङ्कन टाइप लेआउटमा नियमहरूको परिमार्जित सङ्गालोका रूपमा प्रकाशन शैली हाउस स्टाइल 2076 जारी। पाठ्यक्रम विकास केन्द्रबाट स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन मातृभाषासहित 2076 र पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 जारी। कोरोना भाइरस कोभिड-19 महामारीको रोगको कारण संक्रमण नियन्त्रण तथा नियन्त्रण उच्चस्तरीय समन्वय समिति 2076 12/5 को निर्णय अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय 2076 12/5 को निर्णय बमोजिम 76 चैत 6 गतेदेखि सी लगायत सिटिइभिटी युनिभर्सिटीहरूका परीक्षाहरू स्थगित गरिएको, तर पछि कक्षा 12 को परीक्षा भने 2077 मङ्सिर 9बाट सञ्चालन भएको। 2077 आधारभूत तह 1-3 को एकीकृत पाठ्यक्रम शैक्षिक सत्र 2077 देखि क्रमशः कक्षा 1बाट लागू, 2078मा कक्षा 2 र 2069मा कक्षा 3मा लागू हुने। बाल विकास 2077 को नारा विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको प्रतिबद्धता रहेको। शिक्षा दिवस र अन्तर्राष्ट्रिय साक्षरता दिवस एकै दिन मनाउँदै आएमा 2077 भाद्रदेखि शिक्षा दिवस र अन्तर्राष्ट्रिय साक्षरता दिवस छुट्टा छुट्टै मनाउने निर्णय भएको। सेप्टेम्बर 8 भाद्र 20 भाद्र 23 2077मा 54औं अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइयो। अन्तर्राष्ट्रिय साक्षरता दिवस 2020 को नारा कोभिड-19 को सङ्कट र तत्पश्चातको सन्दर्भमा साक्षरता शिक्षा तथा सिकाइ शिक्षाकर्मीको भूमिका, literacy teaching and learning in the COVID-19 crisis and beyond with a focus on the role of education and changing pedagogies रहेको र नेपालले प्राविधिक मैत्री साक्षरता आजको आवश्यकतामा जोड दिएको। 2077 साल असोज 1 मा स्वस्थ र गुणस्तरीय जीवनका लागि विज्ञान अब नारासहित आठौँ विज्ञान दिवस मनाइयो। अमृत साइन्स क्याम्पस स्थापना भएको मितिलाई आधार मानेर नेपाल सरकार मन्त्री परिषदबाट मिति 2069 8/8 मा निर्णय भए बमोजिम 2070 सालदेखि असोज 1 गते राष्ट्रिय विज्ञान दिवस मनाउने गरिएको। कोभिड-19 का कारण अवरुद्ध रहेको शिक्षण सिकाइ प्रक्रिया सुरु गर्न शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयको 2077 2/18 को निर्णयबाट वैकल्पिक प्रणालीबाट विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 जारी। प्रयोगमा प्राप्त अनुभवका आधारमा थप परिमार्जन गरी जारी। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 प्रकाशन हुँदा कक्षा 11मा सामाजिक शिक्षा र कक्षा 12मा जीवनोपयोगी शिक्षा समावेश भएको व्यवस्था भएकोले माध्यमिक शिक्षा पाठ्यक्रम 2076 कक्षा 11 12मा स्वीकृति हुँदा कक्षा 11 र 12 दुवै कक्षामा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषय एकीकृत रूपमा रहने व्यवस्था गरिएको थियो। तर राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको मिति 2077 माघ 15 गते बैठकको यसपूर्व अनिवार्य विषयका रूपमा नेपाली, अङ्ग्रेजी, सामाजिक अध्ययन तथा जीवन उपयोगी वा गणित विषय रहने र सामाजिक अध्ययन तथा जीवन उपयोगी वा गणित विषयमध्ये कुनै एक विषय अनिवार्य विषयका रूपमा अध्ययन गर्न गराउन सकिने व्यवस्था हुन गएको छ। यी दुवै विषयको पाठ्य घण्टा 5 र वार्षिक कार्य घण्टा 160 नै रहेको छ। यसबाट विज्ञानतर्फ गणित अनिवार्य गरी प्राविधिक शिक्षा जस्तै डाक्टर, इन्जिनियरिङ पढ्ने विद्यार्थीका लागि सहज हुन गएको। अब कोभिडका कारण पठन पाठनमा र परेको प्रभाव न्यूनीकरण पाठ्यक्रम विकास केन्द्रबाट विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा जारी। 2077 माघमा 53 जिल्लालाई साक्षर जिल्ला घोषणा गरियो र पछिल्लो घोषणा गरिएको जिल्लामा काभ्रेपलाञ्चोक र सङ्खुवासभा हुन्। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी 2077 नियमावली शिक्षा नियमावली 2077 जारी भएको। शिक्षा नियमावली 2059मा नवौँ संशोधन 2077 गरी सङ्घीय स्वरूप अनुसार शैक्षिक संरचनाको परिवर्तित नाम तथा कोभिड-19 र यस्तै प्रकृतिका महामारीको अवस्थालाई समेत सम्बन्धन हुने गरी वैकल्पिक सिकाइको व्यवस्था गर्ने प्रावधान राखिएको छ। 2077मा हुनुपर्ने शैक्षिक सत्र 2076 वा माध्यमिक शिक्षा परीक्षा 2000 कोभिड-19का कारण राष्ट्रिय परीक्षा बोर्डले तोकेको मितिमा सञ्चालन गर्न नसकेको कारण शिक्षा ऐन बमोजिम सरकारले आदेश जारी गरी विद्यालयबाटै गर्ने व्यवस्था गरी नतिजा उक्त बोर्डबाट प्रमाणीकरण गरिएको। अब शैक्षिक सत्र 2077मा कक्षा 11मा नयाँ कार्यक्रम कार्यान्वयन गरिएको र कक्षा 11 12मा 2078मा लागू भयो। शैक्षिक सत्र 2077-78बाट कक्षा 11मा सामाजिक तथा जीवनोपयोगी विषयको विकल्पको रूपमा अनिवार्य विषयका रूपमा गणित विषय पनि थप्न। 2077 सालदेखि कक्षा 11को वार्षिक परीक्षा विद्यालयबाट नै सञ्चालन गर्ने व्यवस्था गरिएको। 2000 मतलब आर्थिक वर्ष 2077-78देखि सबै सामुदायिक विद्यालयमा प्रारम्भिक बाल शिक्षादेखि विकासदेखि कक्षा 5सम्म अध्ययन विद्यार्थीका लागि आवश्यक पर्ने दिवा खाजाको बजेट नेपाल सरकारले स्थानीय तहमा पठाउने व्यवस्था गरेको र दिवा खाजाका लागि एकजना विद्यार्थीका लागि साबिकको कर्णाली अञ्चलका 5वटा जिल्लाका विद्यालयका लागि दैनिक 20 रुपैयाँका दरले र अन्य सबै जिल्लाका लागि विद्यालयका लागि 15 रुपैयाँका दरले एक वर्षमा 180 दिनका लागि बजेट पठाइयो। पढाइप्रति प्रवर्धन कार्यक्रम दोस्रो EGRP दोस्रो जुन 20 देखि मे 22 सम्मका लागि थप गरी लागू गरिएको। 2078 नियमावलीले शैक्षिक सत्र वैशाखदेखि प्रारम्भ हुनुपर्ने कोभिड-19 को सङ्कटका कारण शैक्षिक सत्र 2078 असारदेखि सुरु भएको र अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 2021 भाद्र 23 78मा मनाइएको 55औं अन्तर्राष्ट्रिय साक्षरता दिवस 2021 को नारा मानव केन्द्रित पूर्ण लाभका लागि साक्षरता प्राविधिक प्रयोगको असमानतामा न्यूनता, literacy for human centered narrowing the digital divide। 2078 6/4मा देशको राजधानी काठमाडौँ साक्षरता जिल्ला घोषणा। काठमाडौँ सहित 55 जिल्लाका साक्षर जिल्लामा घोषित। 2078 6/11मा मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यद्वारा बागमती प्रदेश साक्षर प्रदेश घोषणा भएको र प्रदेशको साक्षरता दर 97.2 रहेको। 2078 6/24 गते प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा गण्डकी साक्षर दर 96.57 प्रदेश घोषणा। जिल्लागत रूपमा गण्डकी प्रदेशका सबै जिल्लाहरू अरू प्रदेशका जिल्लाभन्दा अगाडि नै घोषणा भएका र गण्डकी प्रदेश सरकारले मन्त्री परिषद बैठकको 2078 भाद 30 गतेको बैठकले साक्षर गण्डकी प्रदेश घोषणा गर्ने निर्णय समेत भए पनि प्रक्रिया पुर्याएर सार्वजनिक कार्यक्रमका साथ घोषणा गर्न ढिलो गरेकोले सार्वजनिक कार्यक्रमका रूपमा पहिलो साक्षरता प्रदेशको रूपमा बागमती प्रदेश घोषित हुन गयो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार लागू गरिएको नयाँ कार्यक्रम ढाँचा शैक्षिक सत्र 2078मा कक्षा 2, 3, 6 र 12मा लागू भएको। 2, 3 कक्षा 2, 3, 6 र 12मा लागू, 2, 3, 6 र 12मा लागू भयो। त अब त्यस पछाडि के दिएको छ? अब चौथो पुस्तकालय दिवस 2078 भाद्र 15 को आदर्श वाक्य सबल समाजको आधार सार्वजनिक पुस्तकालयको विकास र विस्तार रहेको। विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधि 2072 खारेज गरी लेटर ग्रेडिङ निर्देशिका 2078 जारी गरिएको छ। विक्रम सम्वत 2071 देखि अभ्यास र सरोकारवालाका सल्लाह र सुझाव समेतलाई दृष्टिगत गरी 2078 पुसमा पुनः संशोधित गरी साबिकको 9वटा ग्रेडलाई हटाएर 8वटा ग्रेडमा झारियो र साबिकका 20% भन्दा कम प्रतिशतलाई 0.8 स्वीकृति अङ्क कायम गरिएकामा हाल 35 र सोभन्दा माथि 40 भन्दा कम प्रतिशतलाई 0.8 स्तरीकृत अङ्क प्रदान गरी 35% भन्दा कम प्रतिशतलाई अवर्गीय गर्ने व्यवस्था गरिएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठेमीद्वारा गृह विद्यालय व्यवस्था सहजीकरण सामग्री 2078 सार्वजनिक गरी विषमताका समयमा गृह विद्यालय सञ्चालन र गृह शिक्षकको व्यवस्था गर्ने उपाय सुझाइएको। शिक्षक सेवा आयोग नियमावली 2057 को 11औं संशोधन 2078 भई 2078 9/19मा जारी गरिएको र आर्थिक वर्ष 2078-69 को बजेट वक्तव्यमा व्यवस्था भए अनुसार पढ्दै कमाउँदै कार्यक्रमका लागि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत अब 78-79 का लागि 114वटा विद्यालय चयन गरिएको CEHRD बाट। अब तिम्रो अन्य हुनुपर्छ, हाम्रो अन्य हुनुपर्छ, जो अर्कोमा हामी हेरौँला।